70 वर्षकी यी वृद्ध आमालाई पनि छोडेनन्। ठगहरूले यी आमाको सम्पूर्ण सम्पत्ति हडपिने गरी आमालाई भ्रममा पारी 45 लाखको चेक र करोडौंको जग्गाको बिक्रीनामा बनाएका छन्।
हम का बिगड़ल बानी जे बेटा चल गए, मालिक चल गए, हम भोगना भोगतानी, हम उनकर संपत्ति ना रखे।
मात्रै यो आमाको आँसुको श्राप लाग्छ। उनलाई जुन किसिमले ठगिएको छ, सङ्गठित रूपमा उहाँलाई ठगिएको छ, उहाँको सम्पत्ति आफ्नो नाममा बिर्ना बनाइएको छ। 26 लाख रुपैयाँ तिरेर अहिले उहाँको करोडौँ करोडको सम्पत्ति हडपिने प्रयास भइरहेको छ। र यस विषयमा नेपाल प्रहरी र विशेष पर्सा जिल्लाको प्रहरी मौन बसिरहेको छ। उहाँले ती व्यक्तिहरूमाथि मुद्दा गर्नुभएको छ, तर त्यो मुद्दाको सुनवाई भन्ने प्रहरी गरिरहेको छैन, मानिसलाई पक्राउ गरिरहेको छैन। भोजपुरी बोल्नु भइरहेको छ। म सारांशमा बुझाउन प्रयास गर्छु। उहाँको सम्पत्ति व्यापक छ गाउँघरमा। उहाँको छोराको उपचारको लागि निकै पैसा लाग्यो र उहाँले नेपाल ब्याङ्कबाट 21 लाख रुपैयाँको ऋण लिनुभयो र बच्चाको उपचारमा लगाउनु भयो, तर बच्चा पनि बाँच्न सक्नु भएन, बच्चा यो दुनियाँमा रहनु भएन। त्यस पश्चात उहाँको ऋण तिर्न सकिएन, नेपाल ब्याङ्कको त्यो ऋण तिर्न सकिएन र ब्याङ्कले उहाँको सम्पत्तिलाई निलाम गर्ने सूचना निकाल्यो। तर उहाँकै एउटा नजिकको पात्र रामबाबु हुनुहुन्छ। घर कहाँ छ उहाँ? घर कहाँ बा रामबाबु के?
बहुअरी।
बहुअरी। यो घटना बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 8 गमरगाहवाको हो। र रामबाबु व्यक्तिले उहाँलाई भन्नुभयो, तपाईको घर निलाम हुँदैन, तपाईको कुनै पनि सम्पत्ति निलाम हुँदैन, म यसको पैसा तिर्दिन्छु भनेर विभिन्न किसिमको दिमाग लगाउनु भयो। र उहाँले के भन्नुभयो भने यसको व्यवस्थापन म गर्छु। उहाँले 21 लाख रुपैयाँ त्यो ब्याङ्कले तिर्नको निमित्त अरू ब्याङ्कसँग ऋण निकाल्ने प्रयास गर्नुभयो र उहाँहरू पनि तयार हुनुभयो, म अर्को ब्याङ्कबाट ऋण निकालेर उहाँलाई नेपाल ब्याङ्कलाई 21 लाखको ऋण हामीले तिर्दिन्छौँ। तर पछि बुझ्दै जाँदाखेरि के भयो भने उहाँले अन्य ब्याङ्कबाट उहाँको सम्पत्ति राखेर 1 करोड रुपैयाँ लोन निकाल्दै हुनुहुन्छ। उहाँको लोभ 50 लाख रुपैयाँ उहाँहरूलाई दिने, 50 लाख रुपैयाँ म आफै लिने भनेर उहाँ भनेपछि उहाँलाई सम्पत्तिको लोभ लाग्यो र उहाँले उहाँहरूको सम्पत्तिमाथि 1 करोड रुपैयाँ ऋण निकाल्न प्रयास गर्नुभयो। र उहाँहरूले थाहा पाइसकेपछि उहाँहरूले यो हुँदैन, मेरो ऋण 21 लाख रुपैयाँ हो भने 21 लाख रुपैयाँ निकालेर तपाईँ तिर्नुहोस्, यो 1 करोड निकाल्न म दिन्न भनेर उहाँ पन्छिनु भयो। पछि फेरि दिमाग लगाउँदा लगाउँदै उहाँले नपढेलेखेको मान्छेलाई विभिन्न पेपरमा साइन गराउनु भयो र ब्याङ्कसँग ऋण निकाल्नको निमित्त उहाँको छोराको नाममा एउटा स्टेसनरीको पसल समेत खोल्नुभयो र त्यो पसलको चेक बारम्बार कटाएर आफूथिम राख्नुभयो र अहिले 45 लाख रुपैयाँको त्यो चेक गएर अदालतमा चेक अन्दरको मुद्दा समेत हाल्नु भएको छ। यो कति गम्भीर विषय हो। एउटा गाउँ समाजको मानिस, सोझो मानिस, जसलाई अन्यसँग केही मतलब छैन, आफू कमाउने खाने मान्छेलाई यो किसिमको टर्चर दिएको छ, यो किसिमको झुटो मुद्दा हालिएको छ। र अझै उहाँलाई भन्ने हो भने मिटर ब्याजीको पनि मुद्दा हाल्न सकिन्छ र उहाँहरूले हाल्नु पनि भएको छ, किनकि 21 लाख रुपैयाँ तिरेर उहाँले अहिले 90 लाख रुपैयाँ माग गर्नु भइरहेको छ। 90 लाख 1 करोडसम्म माग गर्नुभएको छ। विभिन्न हुन्छ गाउँ समाजमा बसेर जुन बैठक गरिन्छ अथवा पञ्चायती गरिन्छ, त्यहाँ 1 करोडको माग गर्नुभएको छ। उहाँमाथि मिटर ब्याजीको पनि उहाँले मुद्दा हाल्ने प्रयास गर्नुभएको छ, तर प्रहरी भने यसमा एक्सन आइरहेको छैन। कति गम्भीर विषय हो। एउटा गाउँ समाजको मानिस, सिधा सादा मानिसलाई यसरी रुवाइँदैछ। उहाँको घरमा कोही छैन, एउटा छोरा, हस्बेन्ड पहिल्यै बितिसक्नुभयो र छोराको उपचार गराउँदा गराउँदै उहाँको मृत्यु भयो र एकजना मात्र छोरा हुनुहुन्छ, त्यो आफै गएर मजदुरी गरेर खानुहुन्छ, कमाउनुहुन्छ। त्यस्ता मानिसलाई दुःख दिइरहेको छ र प्रहरीले पनि साथ दिइरहेको छैन। हामीले यस विषयमा पीडक पक्ष जसले पीडा दिएको छ, हामी उहाँसँग पनि कुराकानी प्रयास गर्छौँ। यद्यपि उहाँको नम्बरमा उनकर रामबाबु के?
हाँ।
ठिक बा, उहाँसँग हामी नम्बर लिन्छौँ, उहाँलाई पनि फोन गर्छौँ अथवा भेटेर पनि के हो त्यो हामी बुझ्न प्रयास गर्छौँ। अहिले उहाँको 8 कट्टा जमिन र 45 लाख रुपियाँको चेक रामबाबुले आफूथिन राख्नु भएको छ र अदालतमा त्यो कुराहरू पेश गर्नु भइरहेको छ। उहाँले तिरेको 21 लाख रुपियाँ ऋणको ब्याज सहित उहाँले 26 लाख रुपियाँ ब्याङ्कमा दाखिल गर्नुभएको छ, त्यो ब्याङ्कमा देखिरहेको छ। त्यस पश्चात उहाँले 1 रुपियाँ पनि लिनुभएको छैन, तर उहाँले 45 लाख रुपियाँको चेक, त्यो पनि चेक कसरी भने ऋण लिँदाखेरि यो चेक दिनुपर्छ भनेर उहाँहरूसँग एक त उहाँले झुटो पसल खोल्नुभयो ऋण निकाल्नको निम्ति उहाँको छोराको नाममा, जहाँ त्यो पसल कहीँ पनि छैन। हेर्नुहोस्, त्यो पसल एउटा पेपर मात्र सीमित रह्यो। ऋण निकाल्नको लागि मात्र उहाँले एउटा झुटो फर्जी पान नम्बर लिनुभयो बिना पसलको, र त्यहाँबाट उहाँले 45 लाख रुपियाँको चेक उहाँहरूसँग कटाउनु भयो। के को निमित्त भने ऋण तिरेर, अरूसँग ऋण निकालेर तपाईँहरूको ऋण चुक्ता गरेर यो सबै कुरामा मिलाइदिन्छु, तपाईँहरूलाई यो घर निलामी हुँदैन भनेर उहाँले विभिन्न किसिमको बहाना बनाएर उहाँहरूलाई ठग्नुभयो। यो ठगी हो, उहाँहरूलाई ठग्नुभयो। र आज त्यही 45 लाख रुपियाँको चेक र यी सबै जमिनको बिक्रीनामा अदालतमा पेश गर्नु भइरहेको छ। र उहाँहरूलाई खबरै नगरी सोझो मान्छे अदालतमा घुम्दा घुम्दै उहाँले एक किसिमको एउटा बहस सकाएर एउटा मुद्दा पनि जित्नु भएको थियो। तर पछि उहाँले फेरि पुनरावेदन दिएर अहिले उहाँको हकमा हकबन्दी मुद्दा दायर भएर उहाँले अहिले फेरि त्यो जिल्ला अदालत पर्सामा त्यो उच्चबाट त्यहाँ पठाइएको छ र अदालतले फेरि जिल्ला प्रहरी कार्यालय पर्सामा पठाएको छ, तर प्रहरीले भने त्यति ध्यान दिइरहेको छैन। हामी आफै फोन गर्छौँ, आउनु होला भन्नुहुन्छ, तर अहिलेसम्म उहाँहरूलाई फोन आइरहेको छैन र अन्तिममा उहाँले मिडियाको साथ लिनु भइरहेको छ।
उ सब बैंक के दुआरा ले ले बा, माघ महीना तक ले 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 बा। आ आषाढ़ में कि सावन में खेत गिटी बंधन करौले बा, दोसर कार कौनो नहीं खे भई।
रामबाबु कहाँ के हुन्?
राम बाबू गंडक बहुगरी के ह,
कति नाम उनको पुरा नाम?
पूरा नाम रामे बाबू ह, ओकरा बाप के नाम के काशी ह कि बासी ह। हाँ
वो टोटल कितना रुपया डलल बैंक में अभी तक ले?
हाँ,
पूरा पैसा कितना डलल बैंक में?
पूरा पैसा 5 लाख आ 21 लाख।
हाँ, 21 लाख, 26 लाख रुपया।
हाँ, 26 लाख रुपया कागज लिखलनी सन त था भइल।
अब अभी कितना मांगा तरन?
उ मांगत टाल बुआ कितना कहत रहे पंचायतिया में हो जेना फरियाल 1 करोड़ की 90 लाख।
90 मांगे, कभी 70 मांगे, कभी 60,
90।
90 लाख।
कभी 65, बोलत चल।
हाँ,
अभी पूरा संपत्ति वो अपन नाम से कर ले बड़न, बंधन बा।
गिटी बंधन बा। हाँ
बंधक के बा।
आ मुदा कथी के बा अभी?
हाँ, मुदा हम जाहिर उ निशा धगिया देले रहे आ चेक के 45 लाख के मुदा देले बा।
उ कथी के मुद्दा, उ कथी के? तो उ चेक केंगे चल गेल उनका लगे?
अब चेकवा नहीं कहे जे मांग मांग के ले गई, कहे जे सही कह द आ चेक द, 10 गो चेक ले गइल बा, एगो दूगो।
तो ई त ठगी हो गइल।
हाँ, पड़ल वैसे नीचा तक देख भाग गए।
तो उहे ठगी में उ डलले बा 10 गो चेक कागज गिटी बंधन आ संपत्तिया 7 कट्ठा बा बाबू, जानल। उ जानलक जे एकरा लगे लोग नहीं खे ना कुछ होई, एकरा के भुलिया के ले ले, ओही से उ हमरा के ओने बोला के लिया के फंसौलक। जब जाई तो कहे जे चल एगो कूट कारखाना बा ओही में बोला के ले जाए बेटा महतारी के, कहे जे का तनी डरा तरलनी जमीनवा ना न कुछ होई, ना न कुछ होई, कहीं एक बाड़ी का नहीं के ए तला बला करी तो मार के पीठ फाड़ दे हम सन राम बाबू के खोबाड़ी कहे।
अब उ डलले बड़न 26 लाख रुपया बैंक में अपने के ऋण तिरले बड़न उ।
हाँ, बैंक में। हाँ, हमार ऋण तिरले आय जे पंच दुआरा बा जे कह दी लोग नु हम दे में कहियो नहीं किनु जब हम ओकर रुपया देम।
अपने कितना रुपया देहे उनकरा के अब?
हाँ, जे पंच कही से हम देम।
तैयारी होखेला उना लेवेला ऐसा।
हम पैसा देवे खातिर बाबू कहियो नहीं कि कहले जे ना देम। जिलो अदालत में गनी जे हमरा से पैसा ले ले, वो अपन जौन उचित बा जौन ले ले वो जिलो में। और जिलो में गनी तो जिला के पुलिस कहता सही जे जाना घरे बैठा ना बैठा, हमने फोन करम सन तो हम फोन लगानी तो ना उठला, 24 घंटा मोबाइल खुले बा, कहियो फोन वहाँ से आयल नहीं खे। तब जाके हम एथी मंगनी है दार्ता लमर, त दार्ता लमर देलक पुलिस एगो, जानल।